Unit 13 geometry angle. आज चाहिँ हामी ज्योमेट्री एङ्गलको 13.1 को फुल डिस्कसन गर्नेछौँ विथ अ प्रपर सोल्युसन र यहाँनिर भनेको कन्सेप्टहरू पनि मजाले क्लियरली बुझ्नेछौँ र तपाईहरुले भिडियो चाहिँ फुल हेर्नुहोला, स्किप गरे भनेदेखि मेबी गाह्रो पर्न सक्छ। सबभन्दा सुरुमा रहेको छ एडजेसेन्ट एङ्गल। एडजेसेन्ट एङ्गल भनेको two angles having a common vertex and a common arm and no point common in their interiors are called adjacent angles हो। एउटा डेफिनेसन हो र एउटा फिगरले तपाईहरुले हेर्न बुझ्न पनि सक्नुहुन्छ। यो A, B, C र D छ। यहाँनिर जुन यो B र D छ यो चाहिँ कमन भर्टेक्स हो र यसले नै छुट्याउँछ साइडलाई र अघि भनेको आर्म्स पनि यही नै हो। र no point common in their interiors भनेको यो पोइन्ट र यो जुन ABD को यहाँनिर भएको र यो BDC यहाँनिर भएको चिज चाहिँ कमन हुँदैन, तर यो दुईटा जोड्दाखेरि चाहिँ 90 डिग्री हुन्छ। यही नै हो एडजेसेन्ट एङ्गल भनेको। र मैले यहाँ पनि लेखिदिएको छु angle ABD plus angle DBC भनेको चाहिँ 90 डिग्री हुनु पर्यो। एडजेसेन्ट एङ्गलको बारेमा यति नै हो। र एडजेसेन्ट एङ्गल छुट्याउने काम चाहिँ यसले गर्छ, यो आर्म्सले, कमन साइड हुन्छ नि यो जुन कमन भर्टेक्स यसले छुट्याउने गर्छ। अर्को छ linear pair. If the sum of a pair of adjacent angles is 180 degree, they are said to be linear pair. अब लिनियर पेयर हुनलाई पहिला एडजेसेन्ट एङ्गल हुनु पर्यो। तपाईहरुले फिगर हेर्न सक्नुहुन्छ। लिनियर पेयर हुन पहिला एडजेसेन्ट एङ्गल हुनु पर्यो र त्यसको सम चाहिँ जोड्दाखेरि 180 डिग्री हुनु पर्यो। यही हो लिनियर पेयर भनेको, अरू केही पनि होइन। र अर्को छ vertically opposite angles. Vertically opposite एङ्गल्सको चाहिँ के छ भन्दाखेरि when two angles intersect, the angles formed opposite to each other are called vertically opposite angles. यो जुन लाइन देखिरहनु भएको नि, यहाँबाट एउटा लाइन काटे र त्यसलाई अर्को लाइनले काट्यो भनेदेखि चाहिँ त्यहाँनिर इक्वल जेनेरेट भयो भने त्यो भर्टिकल अपोजिट हुन्छ क्या। लाइन इन्टरसेक्ट काट्दाखेरि यदि इक्वल भयो भने त्यो भर्टिकल अपोजिट, र यो र यो इक्वल हुनु पर्यो र यो र यो इक्वल पनि हुन्छ। यो जुन एङ्गल AOC छ त्यो चाहिँ एङ्गल DOB सँग इक्वल हुन्छ र यो काट्दाखेरि चारवटा एङ्गल बन्छ। एउटा एङ्गल AOC छ, अर्को एङ्गल COB छ, अर्को एङ्गल BOD छ र अर्को एङ्गल AOD छ। जसरी गरे पनि यो चारवटा एङ्गल चाहिँ बन्छ काट्दाखेरि र अपोजिट एङ्गल चाहिँ इक्वल हुन्छ। यो र यो इक्वल हुन्छ, यो र यो इक्वल हुन्छ। भर्टिकली अपोजिट एङ्गलको कन्सेप्ट एकदम सजिलो हो र यति नै पनि हो। त्यस्तै गरी कम्प्लिमेन्ट्री एङ्गल्सको बारेमा हेर्न सक्नुहुन्छ। डेफिनेसन नै छ, if the sum of the measures of two angle is 90 degree then they are called complementary angles. अब दुईटा एङ्गल जोड्दाखेरि 90 डिग्री आउँछ भनेदेखि यो चाहिँ हाम्रो कम्प्लिमेन्ट्री एङ्गल्स हो। र तपाईहरुले यहाँ फिगरमा मजाले हेर्न सक्नुहुन्छ एङ्गल AOCB छ है, यहाँनिर एङ्गल ए एउटा AOC छ, अर्को चाहिँ COB छ र यो दुईटा जोड्दाखेरि 90 डिग्री आउनु पर्यो। अब मेरो चाहिँ यहाँनिर 35 डिग्री फर्म भएको छ, यहाँ 55 डिग्री फर्म भएको छ, त्यही भएर मेरो यो दुईटा जोड्दा 90 डिग्री आउँछ। अब यहाँ 60, यहाँ 30 आउन पनि सक्यो, यहाँ 50, यहाँ 40 आउन पनि सक्यो। जे होस् दुईटा एङ्गल जोड्दाखेरि चाहिँ 90 डिग्री चाहिँ हुनु पर्यो to be a complementary angles. र अर्को छ सप्लिमेन्ट्री एङ्गल्स र ठ्याक्क यसको opposite. If the sum of the measures of two angles is 180 degree, then they are called supplementary angles. दुईटा एङ्गल जोड्दाखेरि यदि 180 डिग्री बन्छ भने त्यो सप्लिमेन्ट्री एङ्गल्स हो। यहाँ हेर्न सक्नुहुन्छ एउटा छ AOC र अर्को छ COB है। यो दुईटा जोड्यो भनेदेखि 180 डिग्री हुनु पर्यो। यो 120 छ, यो 60 छ, जोड्दा 180 डिग्री हुन्छ। र कन्सेप्ट यहाँनिर बुझ्नुपर्ने भनेको यति नै हो। त्यो अघिको एडजेसेन्ट र लिनियर र यो कम्प्लिमेन्ट्री र सप्लिमेन्ट्रीमा गएर अलिकति कन्फ्युज हुन सक्नुहुन्छ, तर प्र्याक्टिस र अलिकति फोकस भने चाहिँ बुझ्न सक्नुहुन्छ। र ज्योमेट्री हो, एकैतालमा बुझ्न चाहिँ अलिक गाह्रै पर्छ। तपाईहरुले अन्त पनि रिसोर्सेस एभाइलेबल हुन्छन्, खोजेर पढ्नु होला र बुकमा पनि छ, त्यसपछिबाट चाहिँ तपाईहरुलाई सजिलो हुनेछ। र अब एक्सर्साइजमा मुभ गर्दै जाँदा सर र क्वेसन हेरेर म तपाईहरुलाई सर र बुझाइदिन्छु, हेर्नु होला ध्यान दिएर। If x degree and 50 degree form a linear pair, find x degree भनेको छ। र अघि नै हामीले कन्सेप्ट बुझिसक्यो, त्यहाँनिर हामीलाई थाहा छ लिनियर पेयर भनेको 180 डिग्री हो। दुईटा एङ्गल जोड्दाखेरि 180 डिग्री आउनुपर्छ।
त्यसैले x plus 50 equals to 180 degree र x equals to 180 minus 50, यो प्लस यता जाँदा माइनस भयो, x को भ्यालु 130 आयो, सिधै हाम्रो एन्सर यति नै छ। त्यस्तै गरी बीको हेर्नुहोस्, if 2x and 3x degree are adjacent angles in linear pair find them भनेको छ। यहाँनिर चाहिँ अलिकति झुक्किनु होला, adjacent angles in linear pair भनेको छ, दुईटा एङ्गल एडजेसेन्टको चाहिँ मिलेर लिनियर पेयर छ र त्यसको भ्यालु फाइन्ड गर्नु भनेको। र 2x plus 3x equals to 180 degree being linear pair, यो जोड्दा 5x हुन्छ, 5x equals to 180, 180 upon 5 भनेको 36 डिग्री हुन्छ र 2x भनेको 2 इन्टु 36 भयो, 72 आउँछ र 3x भनेको 3 इन्टु 36 भयो, जुन भनेको 108 डिग्री भयो। सिम्पल छ, अलिकति चाहिँ ध्यान दिनु पर्यो। If y degree and 48 degree are a pair of complementary angles find y degree भनेको छ। Y degree plus 48 degree equals to 90 degree. Complementary भनेको 90 डिग्री हो, मैले अघि भन्थेँ दुईटा एङ्गल जोडेर 90 डिग्री आउँछ भनेदेखि त्यो कम्प्लिमेन्ट्री एङ्गल छ र यो जोड्दाखेरि 90 आएको छ र y को भ्यालु चाहिँ कति भन्दा 42 हो। यहाँ हेर्न सक्नुहुन्छ क्लियरली y को भ्यालु 42। डी नम्बरमा हेर्नुहोस् त, if 2p degree and p plus 15 degree are a pair of complementary angles find them भनेको छ। अब हामीले गर्ने भनेको एड गर्ने हो, कम्प्लिमेन्ट्री एङ्गल्सको लागि त त्यो दिएको डिग्रीलाई एड गरेर टोटलमा चाहिँ 90 डिग्री आउनुपर्ने हो। त्यही भएर 2p plus p plus 15 equals to 90 degree छ बिङ कम्प्लिमेन्ट्री एङ्गल र 2p plus p जोड्दाखेरि 3p, यो उता जाँदाखेरि तपाईँहरूले यहाँ प्रपर सोल्युसन्स हेर्न सक्नुहुन्छ। इको पनि सिमिलर नै छ, मैले केही भन्न चाहिनँ। यहाँनिर यो 4x by 4 को कारणले झुक्किन सक्नुहुन्छ होला। हेर्नुहोस् त, हामीलाई चाहिँ जे गरे पनि 180 डिग्री हुनु पर्यो सप्लिमेन्ट्री एङ्गल भनेको दुईटा एङ्गल जोडेर 180 डिग्री आउनु पर्यो। भनेपछि x plus x by 4 equals to 180 degree भयो र यो 4 चाहिँ यहाँ केही पनि छैन नि डिनोमिनेटर, त्यही भएर 4 into x plus x upon 4 हुन्छ र 4x plus x गर्दा 5x हुन्छ, यहाँको 4 यता जाँदा मल्टिप्लाई हुन्छ। क्लियर स्टेप लेखिदिएको छु मैले, 4 यता गएर मल्टिप्लाई भयो र मल्टिप्लाई हुँदा 720 आएको छ र x equals to 720 by 5 र x को भ्यालु कति आएको छ 144, अनि x by 4 को कति आउँछ भन्दा 144 by 4 equals to 36 degree. Proper solutions यही हो, तपाईँले स्क्रिनसट लिन पनि सक्नुहुन्छ, भिडियो पज गर्न सक्नुहुन्छ, हेर्नुहोस्। त्यस्तै गरी एफ नम्बरको, if pair of complementary angles are in the ratio 4:11 find them. अब रेसियोमा दिएको छ भनेपछि के पनि नगर्ने, यस्तो झुक्किने आत्तिने गर्ने नै होइन, क्वेसन्सलाई अलिकति ध्यान दिने है। क्वेसन बुझ्नु पर्यो मेन कुरा र फोकस हाम्रो क्वेसन्समा हुनु पर्यो, किनकि क्वेसन्स अनुसार नै हामीले एन्सर दिनुपर्छ। र हेर्न सक्नुहुन्छ मैले सपोज एक्स गरिदिएको छु रेसियोलाई र 4x is to 11x र मैले यो एड गरिदिएँ 4x plus 11x equals to 90 degree being complementary angles आफ्नो क्वेसनले भनेको छ। र 15x equals to 90, x equals to 90 by 15 र x को भ्यालु 6 डिग्री आउँछ र 4x भनेको 4 इन्टु 6, 11x भनेको 11 इन्टु 6। तपाईँले जी नम्बरको हेर्न सक्नुहुन्छ, if a pair of a supplementary angles are in the ratio 7:5, same तरिकाले गर्ने हो, त्यो सपोज एक्स गर्ने र हेर्न सक्नुहुन्छ 7 प्लस 5 गर्दा 12 हुन्छ, यता डिभाइड गयो र यहाँनिर हेर्न सक्नुहुन्छ प्रपर सोल्युसन। यो 15 into 5 equals to 75 degree है, यहाँ नझुक्किनु होला। अब आयो फिगरवाला case, find the value of x in the each of the figures given below छ। र यहाँनिर फिगर यही हो, मैले यतापट्टिको साइडमा फिगर यतापट्टि सोल्युसन गरेको छु। फिगर हेर्न सक्नुहुन्छ एक्स र 58 छ र यो एउटा स्ट्रेट लाइन हो है, त्यही भएर x plus 58 equals to 180 degree being straight line र यो स्ट्रेट लाइनको भ्यालु 180 हो, हामीलाई पहिल्यैबाट थाहा छ। 180 माइनस 58 गर्दा 122 आउँछ। बीको नि प्रपर सोल्युसन हेर्न सक्नुहुन्छ, म स्लोली गरिदिन्छु, भिडियो पज गरेर मजाले प्रपर सोल्युसन हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई कन्फ्युजिङ पार्टमा म हेल्प गर्नेछु। सी डी सब इजी नै छ, सेम तरिकाले छ, फिगर र प्रपर सोल्युसन तपाईँहरूको अगाडि छ। त्यस्तै गरी इको हेर्नुहोस्, फिगर देखेर नर्भस हुने कामै नगर्नु, जम्मै स्ट्रेट लाइन हो कि स्ट्रेट लाइनभित्र नै परिरह हेर्नु त, यो एङ्गल जे बनिरह त्यो स्ट्रेट लाइनभित्र हो, त्यही भएर हामीले त्यसलाई सम मात्र गरिदिने, 180सँग माइनस गरिदिने, हाम्रो भ्यालु आउँछ। र हामीलाई क्वेसनमा find the value of x मात्र भनेको छ, अरू केही फाइन्डै चाहिँदैन है। त्यही भएर यो सिम्पल छ, तपाईँहरूले प्रपर सोल्युसन्स हेरेर मजाले गर्न सक्नुहुन्छ। You can take a screenshot or pause the video.
त्यस्तै गरी जीको पनि हेर्नुहोस् र यो जीकोमा नि हो अपनमा आयो भनेर अलिक गाह्रो मान्नुपर्ने कुरा छैन। योभन्दा अगाडि नै हामीले सेम सिनेरियोवाला क्वेसन्स गरिसकेको छौँ। यहाँनिर चाहिँ फिगरमा दिएको छ, फरक यति हो र तपाईँहरू यसको प्रपर सोल्युसन हेर्न सक्नुहुन्छ। सिमिलरली एचको पनि सेम त्यस्तै छ। एचमा चाहिँ यहाँनिर 3x plus 50 degree दिएको छ अनि यहाँ चाहिँ 2x degree दिएको छ। अब हामीले यो जम्मैलाई एड गर्ने हो र यो स्ट्रेट लाइनभित्र हो, हेर्नु त स्ट्रेट लाइनभित्र भन्छ। त्यसैले 3x plus 50 plus 2x equals to 180 degree गऱ्यौँ, 5x आयो, 50 उता जाँदा माइनस भयो, 5x equals to 130 र 130लाई 5ले डिभाइड गर्दा 26 डिग्री आउँछ र हामीलाई एक्सको मात्र भनेको छ। अब हेर्नुहोस्, अब 4 नम्बरकोमा चाहिँ find the unknown size of angles. यहाँनिर चाहिँ अघि चाहिँ एक्सको मात्र फाइन्ड गर्नु परेको थियो, अब यहाँनिर यो दिएको जम्मै फाइन्ड गर्नुपर्छ। X plus 20, 2x, x कति छ जम्मै फाइन्ड गर्नुपर्छ र त्यसको लागि केही गाह्रो कुरा पनि छैन। यहाँनिर जम्मैलाई जोडिदिने हो र यो स्ट्रेट लाइनभित्रै छ। अघिकै प्रोसेसमा गर्ने अलिकति लम्बिन्छ मात्र हो, एक दुई स्टेप चाहिँ बढी जान्छ, अरू केही पनि होइन। X plus 20 degree plus 2x plus x degree गर्दाखेरि 180 हुन्छ र त्यो यो x plus 2x 3x plus x 4x भयो र 20 उता जाँदा माइनस हुन्छ, 160 भयो, डिभाइड गर्दाखेरि एक्सको भ्यालु 40 आउँछ। र अघि चाहिँ यहाँसम्म हामीले गरेकै हो। अब अलिकति थपेको स्टेप भने x plus 20 equals to एक्सको ठाउँमा भ्यालु प्लेस गर्ने, 40 प्लस 20 60 आयो, 2x भनेको 2 इन्टु 40 80 डिग्री, सिम्पल छ। र बी नम्बरको पनि सिमिलरली सेम छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। सी नम्बरको पनि सिमिलर छ। यो जम्मै जुन यो फिगरमा दिएको जम्मैलाई एड गरेर 180सँग जाने, किनकि यो हेर्नु त एउटा स्ट्रेट लाइनभित्र बनेको एङ्गल छ नि त, र हामीले स्ट्रेट लाइन भनेको 180 डिग्री भनेर पनि थाहा छ र पढेको पनि छौँ। र यो जम्मैलाई एड गरिदिनु, हेर्नु त x plus 2x plus 3x plus 4x गर्दाखेरि 10x आउँछ र 180लाई 10ले डिभाइड गर्दा 18 आउँछ। अनि यो लस्करै मल्टिप्लाई 2 3 4 18को टेबल जस्तै हो, 18 36 54 72। र डी नम्बरको पनि सेम छ, केही गाह्रो कुरा होइन। र डी नम्बरमा चाहिँ अलिकति ट्विस्ट छ। अघिसम्म हामीले जे गर्यौँ त्यो स्ट्रेट लाइनमा गऱ्यौँ, ट्विस्ट भन्नाले त्यो गाह्रो चिज अलि अप्ठ्यारो चिज चाहिँ होइन, भर्टिकली अपोजिट युज गर्नु पर्यो। अहिलेसम्म जे जे गऱ्यौँ केवल स्ट्रेट लाइनमा मात्र गऱ्यौँ फिगरको केसमा, अब चाहिँ यहाँ भर्टिकली अपोजिट आएको छ। र यो फिगर तपाईँले राम्रोसँग हेर्न सक्नुहुन्छ। र मैले अघि एक्सप्लेन गर्दा नि के भन्थेँ, इन्टरसेक्ट गर्दाखेरि बन्दाखेरि यो जुन साइड हुन्छ नि अपोजिट साइड चाहिँ इक्वल हुन्छ, त्यसलाई नै भर्टिकल्ली अपोजिट एङ्गल भन्छौँ। यो र यो इक्वल हुन्छ, यो र यो इक्वल हुन्छ। र हामीले यहाँ हेर्न सक्छौँ x equals to 92 degree, किनकि एक्सको अपोजिटमा के छ 92 छ। भनेपछि अब यो एक्स र वाइ हाम्रो जुन छ नि यो स्ट्रेट लाइनमा फर्म भएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। मैले यतिलाई छोपेँ, यति छोपेको भाग नहेर्नुहोस् र यो एक्स र वाइलाई हेर्नुहोस् त, यो एउटा स्ट्रेट लाइनमा फर्म भएको छ। भनेपछि यो प्लस यो गऱ्यो भने कति हुन्छ 180 डिग्री हुन्छ, अघि नै गरेको थियौँ हामीले। त्यसैले र हामीलाई एक्सको भ्यालु थाहा छ है, एक्सको भ्यालु 92 भन्ने कुरो थाहा छ। भनेपछि एक्स प्लस why गऱ्यो भनेदेखि 180 degree being straight line, र यो 180लाई 92सँग माइनस गर्दा 88 डिग्री आउँछ। अब वाइको 88 आएपछि जेडको पनि 88 आउनु पऱ्यो, किनकि यो भर्टिकली अपोजिट एङ्गल हो र मैले यहाँ त्यही लेखिदिएको छु, हेर्न सक्नुहुन्छ मजाले। र इको पनि सेम छ, यो एक्स र यो वाइ चाहिँ भर्टिकली अपोजिट छ, यो जेड र यो 3x चाहिँ भर्टिकली अपोजिट छ। तर अब यहाँ के गर्ने होला भन्दा पहिला स्ट्रेट लाइनको गर्ने, अलिकति लोजिक पनि लाउनुपर्छ हामीले यहाँ। हेर्नुहोस् त यो स्ट्रेट लाइन हो र एक्स प्लस 3x गर्ने, यो भर्टिकली अपोजिट किन नगर्ने भन्नुहुन्छ भनेदेखि अब यहाँ के गर्दा चाहिँ भ्याल्यु आउँछ त, 3x plus Z गर्दा केही हुन्छ? हुँदैन। 3x equals to Z गर्दा केही आउँछ? आउँदैन। हामीले यो लाइक टर्म गर्दाखेरि आउँछ बरु, पहिला एक्सको भ्यालु निकाल्यो भने बरु यो भर्टिकली अपोजिट हुन्छ भनेर भ्यालु फाइन्ड गर्न सक्छौँ। त्यही भएर x plus 3x equals to 180 degree being straight line, मैले छोपेर पनि देखाएको छु, हेर्नुहोस् त, यो प्लस यो गर्दा 180 डिग्री र 4x equals to 180, 4ले divide गर्दा एक्सको भ्यालु कति आयो 45। अब एक्सको भ्यालु 45 आयो भनेपछि 3x को भ्यालु कति आउँछ 3 इन्टु 45, जुन भनेको 135 हो। र 3x equals to z, 3x equals to z, 3x को भ्यालु 145 आएको छ भने जेडको भ्यालु पनि 145 हो, बिङ भर्टिकली अपोजिट एङ्गल। अनि x equals to y equals to 45 degree. अब एक्सको भ्यालु 45 आयो भनेपछि वाइको भ्यालु पनि 45 आउँछ, भर्टिकली अपोजिट एङ्गल। त्यस्तै गरी 2x plus 2x plus 30 plus 2x minus 30 equals to 360 degree. अब 360 डिग्री यो पनि अलिकति नयाँ हुनसक्छ तपाईँहरूलाई। यहाँ हेर्नुहोस् त फिगर एकचोटि, फिगरमै दिएको छ 2x यो दिएको छ, 2x minus 30 दिएको छ, 2x plus 30 दिएको छ र यो भर्टिकली अपोजिट पनि छैन र स्ट्रेट लाइन पनि छैन। अहिलेसम्म त त्यही गरेर हो। तर यदि यहाँ ध्यान दिएर हेर्नुहुन्छ भने एउटा complete turn looks like a circle, के सर्कल जस्तो छ नि हेर्नु त, यहाँदेखिबाट यहाँ गएर पुरै घुमेको छ र पुरै घुमेको मतलब सर्कल जस्तै हो। र हामीलाई थाहा छ योभन्दा अगाडिको भिडियो मैले पाइ चार्ट जुन बनाएको थिएँ त्यसमा पनि मैले भनेको थिएँ एउटा सर्कलको भ्यालु चाहिँ 360 डिग्री हुन्छ है भनेर, र त्यहीलाई नै हामीले यहाँनिर उतार्छौँ। यो कम्प्लिट टर्न छ, कम्प्लिट टर्नको भ्यालु 360 डिग्री हो र यो जम्मैलाई एड गरौँ त 2x plus 2x 4x plus 2x 6x भयो र एउटा 30 प्लसमा अर्को 30 माइनसमा, प्लस माइनस काट्यो 6x रह्यो, डिभाइड गर्दा 60 आउँछ र यसलाई अघिको जसरी नै प्लेस गर्ने भ्यालु एक्सको ठाउँमा 60 हालिदिने, मल्टिप्लाई गर्ने 120 150 90 आउँछ प्लस माइनस गरेर। प्रपर सोल्युसन हेर्न सक्नुहुन्छ। अब जीको पनि सेम छ, यी कम्प्लिट टर्नै हो यो। अब स्ट्रेट लाइन भन्न भने यहाँनिर अलिकति खुम्चेको छ, स्ट्रेट लाइन भन्न मिलेन। अब यसलाई गरौँ भने फरक एङ्गल बनिसकेको छ, केही रिलेसनै छैन, भनेपछि यो कम्प्लिट टर्न हो। र कम्प्लिट टर्नलाई बिङ कम्प्लिट टर्न गरिदिने, जम्मैलाई एड गर्ने, 360सँग माइनस गर्ने, यो तपाईँको प्रपर सोल्युसन रहेको छ, हेर्न सक्नुहुन्छ। एच नम्बरमा चाहिँ अब अलिकति जम्मै मिक्स दिएको छ। ध्यान दिएर हेर्नुहुन्छ भने यो एउटा लाइन र यो एउटा लाइन इन्टरसेक्ट गरेको छ भनेपछि यहाँ केही भर्टिकली अपोजिट एङ्गल्स पनि छ है, र त्यो भर्टिकली अपोजिटलाई अर्को लाइनले इन्टरसेक्ट गरेको छ र यहाँनिर छवटा एङ्गल फर्म भएको छ। र छवटा एङ्गल फर्म भयो भने हामीले इजिली गर्न सक्छौँ। यो हेर्नुहोस् त, मैले यति भागलाई छोपेँ भनेदेखि, यो यतापट्टिको भागलाई छोपेँ भनेदेखि यति भाग एउटा स्ट्रेट लाइन हो र यो स्ट्रेट लाइनभित्र के के छ, एक्स छ, एक्स प्लस 25 छ र एक्स प्लस 35 छ र यो जम्मै लाइक टर्म छ। लाइक टर्म्स छ भनेपछि हामीले एड गर्न मिल्छ, भनेपछि यो तिनवटा इक्वल्स टु 180 डिग्री गर्छौँ र 180 डिग्री गर्दै गर्दा एक्सको भ्यालु 40 डिग्री आउँछ। एक्सको भ्यालु 40 आएपछि एक्स प्लस 25 भनेको के हो भन्दा 40 प्लस 25 65 र एक्स प्लस 35 भनेको 40 प्लस 35 75। र यो एक्स र यो पी चाहिँ भर्टिकली अपोजिट छ। भर्टिकली अपोजिट भएपछि पीको भ्यालु पनि 40 डिग्री भयो र पीको भ्यालु 40 हुँदै गर्दा यो फिगरलाई फेरि एकचोटि हेरौँ त, यहाँ हेर्नुहोस् त, यो पनि एउटा स्ट्रेट लाइनमा छ, यहाँ क्यू छ, यहाँ क्यू छ अनि यहाँ पी छ। अब यो एड गर्न मिल्छ किनकि हामीलाई पीको भ्यालु 40 हो भनेर थाहा छ र यो दुईवटा क्यू छ, लाइक टर्म्स हो र यो तिनवटा भनेको स्ट्रेट लाइन हो। फेरि हेर्नुहोस् त, 3q degree plus q degree plus p equals to 180। अब 3q र क्यू जोडिदियो भने 4q आउँछ, 4q plus p value कति छ, 40 छ। 40 उता जाँदा माइनस हुन्छ र क्यूको भ्यालु यसरी गर्दाखेरि 35 डिग्री आउँछ। 35 डिग्री आएपछि 3q degree equals to 3 into 35 जुन भनेको 135 डिग्री हो। यो तपाईँको कम्प्लिट सोल्युसन रहेको छ, हेर्न सक्नुहुन्छ सर। र 5मा हेर्नुहोस् त, 5मा चाहिँ अब प्रुफ गर्ने जस्तो छ। यो यस्तो खालको क्वेसन चाहिँ इक्जाममा आउन पनि सक्छ कहिलेकाहीँ, सिम्पल छ, केही गाह्रो छँदै छैन, दिन पनि सक्छ 2-3 मार्क्समा। अब यस्तो खालको question, in the given figure calculate the values of angles P and Q भनेको छ, where angle P equals to 1/2 of Q छ। हामीलाई यहाँ क्वेसनमै एन्सर दिइसक्यो र फिगर चाहिँ यस्तो है र अघि नै गरेको हिसाबले यो स्ट्रेट लाइनभित्र छ। हेर्नुहोस् त, पी र क्यू स्ट्रेट लाइनभित्र छ। मैले यति कभर गरिदिएँ भनेदेखि यो स्ट्रेट लाइनभित्र छ र हामीलाई थाहा छ यो दुइटालाई सम गऱ्यो भनेदेखि 180 डिग्री हुनुपर्छ भनेर। र अघि हामीलाई दिएको गिभन हेर्नुहोस् त, पी भनेको चाहिँ 1/2 क्यू हो भनेपछि अब यो 2 उता जाँदा के हुन्छ, मल्टिप्लाई हुन्छ। 2p भनेको चाहिँ एउटा क्यू हो भनेको छ, दुईवटा 2p बराबर एउटा क्यू छ। अब मैले अघि भने जस्तै यो 180 डिग्री फर्म हुन्छ, P plus Q equals to 180 degree. अब P plus 2p, P plus 2p equals to 180 degree. अब क्यू भनेको 2p हो नि त, त्यही भएर क्यूको ठाउँमा चाहिँ हामीले 2p राखेको र यो एड गऱ्यो भने 3p हुन्छ, डिभाइड गरौँ, पीको भ्यालु 60 आउँछ। पीको भ्यालु 60 आएपछि क्यू भनेको 2p हो, त्यसैले 2 इन्टु 60 गऱ्यो भने हाम्रो के हुन्छ, 120 डिग्री हुन्छ। र त्यस्तै गरी अर्को पनि सिम्पल छ, भर्टिकली अपोजिटवाला केस छ। अब in the figure given along side if x equals to 3y find the sizes of angles भनेको छ, represented by A and B भनेको छ। हामीलाई यो फिगरमा दिएको छ ए र बीको चाहिँ भ्यालु फाइन्ड गर्ने भनेको छ र एक्स भनेको चाहिँ 3y हो भनेको छ। र ध्यान दिएर हेर्नुहुन्छ भने x plus y equals to 180 degree अघि गरेको सिनेरियो, यतिलाई छोपेर हेर्नुहोस् त, यो एउटा स्ट्रेट लाइनभित्र छ, र यो दुईटालाई एड गऱ्यो भनेदेखि के हुन्छ? 180 डिग्री हुन्छ। र हामीलाई y को भ्यालु कति दिएको छ? सरी, x भनेको 3y भनेको छ। अब जसरी प्लेस गर्नुहुन्छ त्यो आफ्नो तरिका हो। मैले चाहिँ के गरेको छु, 3y plus y गरेको छु इक्वल्स टु 180 डिग्री। यो यहीँ दिएको भ्यालुलाई मैले यहाँ उतारेको मात्र हो र यो एड गर्दा 4y हुन्छ र यो गर्दा फाइनलमा 45 डिग्री आउँछ। 45 डिग्री आएपछि 45 डिग्री त्यहाँ आइसकेपछि अब हेर्नु त x equals to 3y छ है, भनेपछि 3 इन्टु 45 भनेको 135, भनेपछि x को भ्यालु 135 आयो। र अघिको फिगरमा हेर्नुहुन्छ भने a र y बराबर थियो, भर्टिकली अपोजिट, त्यही भएर 45 डिग्री भयो। र x र b चाहिँ बराबर थियो, भर्टिकली अपोजिट, 135 डिग्री भयो। र 6 नम्बरको प्रुफ गर्नुपर्ने खालको छ र यो पनि सजिलै छ। In the adjoining figure if angle A plus B plus angle C equals to 180 degree, prove that angle X equals to B plus C। र हामीलाई यो फिगर दिएको छ। यो फिगर हेर्नुहोस् त, एउटा ट्रायङ्गल छ, बाहिरपट्टि एउटा एक्स निस्किएको छ र हामीलाई के भनेको छ भन्दा ए बी र सी जोड्यो भने चाहिँ ट्रायङ्गलको भ्याल्यु 180 डिग्री छ भनेर। र हामीलाई चाहिँ के प्रुफ गर भनेको छ भन्दा यो एक्स छ नि, यो बाहिर निस्केको एक्स चाहिँ यो बी र सीसँग बराबर छ भनेर प्रुफ गर भनेको छ। र यहाँ हेर्नुहोस्, सबैभन्दा सुरुमा मैले सोल्युसन लेखेँ र गिभन गरेँ angle A plus B plus C equals to 180 degree, यो हामीलाई गिभन कुरा हो। र एङ्गल ए र एङ्गल एक्स चाहिँ स्ट्रेट लाइन छ, स्ट्रेट लाइन छ भनेपछि यो 180 डिग्री हुन्छ है। यो स्ट्रेट लाइनमै छ, हेर्नुहोस् त, यति स्ट्रेट लाइनमै छ, एउटा इन्टेरियर छ अर्को एक्सटेरियर छ, तर स्ट्रेट लाइनमा छ। भनेपछि अब यो दुइटालाई सल्भ गर्न पाइयो हामीले, किनकि दुइटै भनेको कति हो, 180 हो। भनेपछि यो दुइटा बराबर त छ, 180 इक्वल्स टु 180 भनेको बराबर नै हो नि होइन। अनि यो दुइटालाई सल्भ गरेर मैले यसरी लेखेको छु, हेर्नुहोस् त, angle A plus angle B plus angle C, यो भनेको angle X plus angle A हो यिनीहरूको। र यो जुन ए छ यतापट्टि आउँदा के हुन्छ, माइनसमा हुन्छ। माइनसमा भइसकेपछि यो एउटा प्लस छ अर्को माइनस छ, भनेपछि यो र यो हामीले काट्न पायौँ। यो र यो काटेपछि के रहन्छ, angle B plus angle C रहन्छ। एङ्गल बी प्लस सी भनेको के छ, यतापट्टि एङ्गल एक्स छ, यो रहिरहेको थियो यतापट्टि। र यो हेर्नुहोस् त सेम आयो, हेन्स प्रुफ्ड, सिद्धियो हाम्रो काम। र त्यस्तै गरी बी नम्बरमा हेर्न सक्नुहुन्छ, बी नम्बरको पनि सिम्पल छ। In the figure given alongside angle A equals to angle X अनि angle B equals to angle Y भनेको छ। अनि so that angle X plus angle Y plus angle Z भनेको छ, जुन चाहिँ 180 डिग्री हो भनेको छ। अघि जस्तै हो कि ट्रायङ्गलको भ्यालु 180 डिग्री के, यो त X plus Y plus Z गर्दा चाहिँ 180 डिग्री हुन्छ। अब हाम्रो क्वेसनमै एन्सर छ कि लोजिक ल्याउने भनेदेखि अब यति तिनवटा हेर्नुहोस् त, यो एउटा ट्रायङ्गलभित्र बनेको छ र यो त ट्रायङ्गल भयो, तर यो त स्ट्रेट लाइन हो नि। भनेपछि angle A plus angle B plus Z त हाम्रो 180 डिग्री हुन्छ, स्ट्रेट लाइन हो है। मैले चाहिँ सर्ट फर्ममा लेखेको छु, हेर्न सक्नुहुन्छ। र यो स्ट्रेट लाइन भएपछि अब replacing value that given, A भनेको एक्स भनेको होइन हामीलाई, भनेपछि ए को ठाउँमा हामी एक्स हाल्छौँ, अनि बी भनेको चाहिँ हामीलाई वाइ भने होइन, भनेपछि बीको ठाउँमा वाइ हाल्छौँ, र जेड भनेको एज it is, त्यो भनेको कति हो 180 डिग्री, हेन्स प्रुफ्ड। 7 नम्बरको हेर्नुहोस्, draw a line segment AB, mark a point on O on AB and draw an angle BOC, measure angle BOC and angle AOC, verify that angle BOC plus angle AOC equals to 180 degree। हामीलाई पहिला एउटा लाइन ड्र गर भनेको छ, AOB भएको, मैले हेर्नुहोस् त पहिले ड्र गरेको छु र एउटा लाइन तान्दै भनेको छ, स्वाट्ट लाइन तानिदिएको छु। र यो लाइन तान्दाखेरि मैले प्रपर सोल्युसन्समा कसरी गरेको छु यो कुरा चाहिँ हेर्नुहोस्, यो हामीलाई बुकमा दिएको नि छ, त्यस तरिकाले गर्दा नि हुन्छ। The sum of the pair of straight angle is 180 degree भनेको छ। Draw the line segment AB on a point O, हामीलाई क्वेसनले भनेको कुरालाई हामीले रिपिट गरेको र हामीले लाइन बनाएको छौँ, लाइन सट्ट स्ट्रेट गरेको छौँ र यहाँ भनेको हिसाबले नै हामीले गरेको। र यसलाई हामीले मेजर गरेर टेबलमा देखाउनु पर्यो, नम्बर लेख्ने, एङ्गल्स लेख्ने र रिजल्ट देखाउने। र मेरो जुन यो एङ्गल एओसी छ नि, यो नाप्दाखेरि चाहिँ मेरो 85 डिग्री आएको छ। यहाँनिर स्ट्रेट नाप्यो भने यो 85 डिग्री आएको छ है मेरो। तपाईँहरूले यो नापेर टाइम पास चाहिँ गरिराख्नु पर्दैन, तर तपाईँहरूलाई देखाउनुको लागि मैले गरिदिएको। हेर्नुहोस् त, यो 85 डिग्रीमा यो डटदेखिबाट सिधा यो 85 डिग्रीमा गएको छ, त्यही भएर मैले 85 डिग्री लेखेँ। र मेरो यो 85 हुँदै गर्दा अर्को 95 फिक्स हुन्छ, किनकि स्ट्रेट लाइन भनेको हाम्रो 180 डिग्रीको हुनुपर्छ र मेरो यो 95मा गएको छ, हेर्नुहोस् यहाँनिर गएको छ।
र 95 र 85 जोड्दा 180 डिग्री आउँछ। र हामीले कन्क्लुजनमा लेखिदिन्छौँ सम गर्दाखेरि 180 डिग्री आएको भनेर, the sum of a pair of straight angle is 180 degree. तपाईँहरूले यसको एकचोटि क्लियर सर्ट पनि हेर्न सक्नुहुन्छ, केही पनि छैन, यहाँबाट हो स्टार्टिङ, बाँकी क्वेसन हो, क्वेसन बुकमा हेर्नु होला। मैले फिगर बनाएँ र त्यो मेजर गर्दाखेरि यति आएको छ। र इक्जाममा यदि यस्तो खालको क्वेसन आएको छ भनेदेखि तपाईँले नापेर बस्नु चाहिँ पर्दैन, एउटा गेस हानेर गर्न सक्नुहुन्छ। मैले चाहिँ तपाईँहरूलाई बुझाउनको लागि यहाँनिर नापेरै देखाएको हो। त्यस्तै गरी बी नम्बरमा हेर्न सक्नुहुन्छ, draw two intersecting line segment AB and CD intersecting at O, measure the size of each pair of vertically opposite angles, verify that each pair of vertically opposite angles are equal. अब मैले प्रुफ गर्नुपर्ने छ भर्टिकल एङ्गल्सको चाहिँ अपोजिट साइडहरू चाहिँ इक्वल हुन्छ, अपोजिट एङ्गल्सहरू चाहिँ के हुन्छ, इक्वल हुन्छ भनेर। र हामीलाई पहिलेबाट थाहा छ त्यो हुन्छ नि। Each pairs of vertically opposite angles found by two intersecting lines are equal. पहिला इक्वल हुनु पर्यो, इक्वल नभइकन भर्टिकल अपोजिट हुँदैन, मेन कुरा त। अब मैले भर्टिकली अपोजिट भनेर अब प्रुफ नै गर्नुपर्ने भयो कि हामीलाई थाहा चाहिँ छ त्यो हुन्छ भनेर, अब यहाँ प्रुफ गरेर देखाउनु पर्यो। र यो स्टेपहरू चाहिँ तपाईँले बुकबाट नै हेर्न सक्नुहुन्छ, मेरै सार्नुपर्छ भन्ने पनि छैन। स्टेप लेख्ने आफ्नो तरिका हुन्छ, मैले चाहिँ यही ल्याङ्ग्वेजलाई अलिकति मिलाएर लेखिदिएको। र दुईवटा पेयर्स अफ इन्टरसेक्टिङ लाइन्स भनेर यो दिएकै कुरा हो, मैले त्यसलाई नै अलिकति मिलाएको। र मैले दुईवटा लाइन तानिदिएको छु स्वाट्ट स्वाट्ट लाएर, एउटा लाइनलाई अर्को लाइनले काट्दाखेरि भर्टिकल एङ्गल इक्वेल छ भने हुन्छ है, र यो र यो इक्वेल हुनु पर्यो। र मैले नाप्दाखेरि चाहिँ दुइटै 75 पाएको छु। यो प्रोटेक्टरले यसरी लाएर नाप्यो भनेदेखि हामीले 75 डिग्री पाउँछौँ है। र मैले 75 75 लेखिदिएको छु। तपाईँले इक्जामको टाइममा या त आफूले गर्ने टाइममा चाहिँ नापिएर बस्ने होइन, एउटा गेसले नि या त प्रोटेक्टरले नि एउटा साइड नापेपछि अर्को साइड त आफसे आफ इक्वेल नै आउँछ। र मेरो चाहिँ 75 आएको छ। यो जुन एङ्गल एओसी छ त्यो चाहिँ बिओडीसँग म्याच भएको छ, 75 75 डिग्री आएको छ मैले यो जोड्दाखेरि। यो फिगर 1 को भयो र यो प्रुफ भयो। र मैले अर्को फिगर लिएको छु र मैले अर्को फिगरमा चाहिँ झन्झटै गरेको छैन, सिधा लाइन तानिदिएको छु। हामीलाई थाहा छ सिधा भनेको 90 डिग्री हो, हेर्न सक्नुहुन्छ सिधा सधैँ 90 डिग्री नै हुन्छ है। त्यही भएर मैले एङ्गल एबिओ चाहिँ 90 डिग्री, सरी एङ्गल एओबी चाहिँ 90 डिग्री र एङ्गल सिओडी पनि 90 डिग्री छ भनेर प्रुभ गरेको थिएँ। यो साइड र यो साइड चाहिँ मैले प्रुभ गरेको छु, मैले प्रुभ गरेको साइड। र मैले कन्क्लुजनमा के लेखेको छु, conclusion each pair of vertical opposites angles are equal. अब कहिलेकाहीँ चाहिँ यो फिगर बनाउँदै गर्दा यहाँनिर इक्वेल आएन, एउटाको अलिकति तलमाथि भयो भनेदेखि तपाईँहरूले त्यो तलमाथि एक्ज्याक्ट लेख्ने काम चाहिँ नगर्नुहोस्। त्यो कपी चेक गरेर राख्दाखेरि त्यो नापिराख्ने कुरा आउँदैन, अलिकति तलमाथि छ, एक दुईको तलमाथि छ भने एउटै बनाइदिनुहोस्। र एड गर्दाखेरि भर्टिकली अपोजिटमा एड गर्दाखेरि कुनै पर डिग्री आउनुपर्ने हुँदैन, त्यही भएर एउटाको जति छ अर्को पनि त्यति नै हुन्छ। यो कुरामा ढुक्क हुनुहोस्। र आजको भिडियो चाहिँ यति नै छ। र तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो मलाई कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। Thank you.